छ। आम्बो कस्तो भयो? रमाइलो भयो? Welcome back again, हजुरहरूलाई स्वागत। अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला होइन। आज चाहिँ हाम्रो दुःखहरण पूजा रहेको छ तल सिमसोकमा। अनि ह्याप्पी न्यु इयर भन्न पनि चाहेँ तपाईँहरू सबैमा होइन। अनि मेरो त भोइस पनि क्लियर छैन होला, थम्बनेल र टाइटल हेरेर पनि बुझिसक्नु भयो होला, देखिसक्नु होला आजको भिडियो कस्तो छ के छ भनेर होइन। अनि यहाँ रहेको छ युबिन। युबिन हेलो गरिदिनु।
Hello, hello, bye bye, tata, bye bye, tata.
कहाँ जानुभएको? कहाँ जानुभएको?
उयो गरिदिनुहोस्। Bye bye, tata.
के गरिदिनु? अनि यहाँ रहेको छ हाम्रो ए पर परेछ कान्छीलाई त।
कहाँदेखि जानु नि हामी?
उताबाट जाउँ हौ, परबाट ओह्रालो झरौँ न है। अनि हाम्रो पापाहरू चाहिँ अगाडि गइसक्नुभयो। मम्मी मम्मी भिडियो बनाउँदैछु त म त।
ए त्यसले के को भुल सम्झिन्छ।
यहाँ हुनुहुन्छ हाम्रो मम्मी, अनि त्यहाँ रहेको छ हाम्रो भाइ योङाङ। अनि हामी जाँदैछौँ। अनि हाम्रो फ्यामिलीहरू आधी उधी तल भेट्नेछौँ। हामी चाहिँ बाटोमा जाँदैछौँ, जाडो लागिरहेछ, बिहानै जानुपर्ने तर ढिलो भइरहेछ।
गाडी बालको
हेर्दै गर्नु होला भिडियो। यहाँ पिच रोड बन्ने हो, यो यस्तै ग्राभेल गरेर छोड्ने हो कि I don't know होइन, तर यहाँ बाटो चाहिँ बन्न लागेछ। अनि यहाँ चाहिँ हाम्रो मम्मी र कान्छी बहिनी अनि आशाको चाहिँ इक्जाम भएर आजबाट इक्जाम छ, त्यही भएर ऊ चाहिँ आज हामीसँग सामेल हुन पाउँदैन। जाने बाटो अनि यताबाट चाहिँ हामी जाँदैछौँ। घाम चाहिँ यसरी लागिरहेको छ होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। लभिन हिल डाँडा भन्छ ठ्याक्कै यसलाई चाहिँ। यताबाट चाहिँ खाँदबारी चाहिँ गइन्छ, हामी चाहिँ यताबाट जाँदैछौँ।
राम्रो टुङ्गो गर्नु पर्यो।
ल दुःखहरण पूजामा चाहिँ हिँडेको, तर यी कान्छी एकछिन नबज न ओइ तिनीहरू।
बाबा म त फोन पनि नयाँ किनेको थिएँ र त्यो चलाउनु थिएन।
ल अब हसरक्कै।
अनि बिरामी रुङ्नु पर्ने कता न कता
ए लु मामा दुई पनि आउँदै रहेछ पर त।
फोन गरेर टुङ्गो गर भनेको।
अहिले आम्ली पुगेर हुँदैन पो भन्छ त।
सम्झना आइज सम्झना समात्दैन यहाँ।
हो लो काम लाग्छ।
यो यसो
हाम्रो चाहिँ हामी चाहिँ दुःखहरण पूजामा चाहिँ हिँडेको, तर दुःखहरण पूजा चाहिँ तल झापामा भएछ ठुलो। अनि यहाँ चाहिँ नगरेर छ, घर घरमा दियो बालेर प्रार्थनाहरू गरेर छ।
युविनको बर्थडे पो लान्छ बर्थडे त
त्यही भएर हामी चाहिँ यहाँ फर्क्यौँ होइन। यहाँ बेला भएर सबैजना क्यान्सल भयो आजको त्यहाँको प्रोग्राम चाहिँ तलै भएछ ठुलो, केही छैन।
यो केक ल्याएर तिनवटा पिस यत्रो भए पनि दिएन के।
हामी सबैजना छौँ यहाँ।
स्टाइल गर। सानो नानी देखाइन त।
यहाँ फोटो सेसन चलिरहेछ। आज क्यान्सल भयो भने केही छैन, हामी अर्को डेस्टिनेसनमा जानेछौँ, एकदम दामीवाला बबालवाला। हामी चाहिँ यहाँ रिटर्न गरेर चाहिँ हाम्रो फिक्स भइसक्यो। अनि त्यो डेस्टिनेसन चाहिँ कहाँ हो भनेर म तपाईँहरूलाई देखाउँदै लान्छु होइन। अनि एकदम एक्साइटेड प्लस खुसी होइन। धेरै कुराहरू सेयर गर्नु छ तपाईँहरूलाई, म बाटोमा सेयर गर्दै गर्छु, हेर्दै गर्नु होला। We are very happy now.
हाम्रो प्याङ खै हाई गरिदिनु।
पर लभिन हिलबाट घर आइसक्यौँ।
हेलो हाई
अनि घर आएर पनि प्याकअप भएर चाहिँ अब हामी आफ्नो डेस्टिनेसनतिर जाँदैछौँ साथीहरू।
प्याङ, हाम्रो
अलिक सन्चो चाहिँ छैन मलाई।
आइसक्नु भएको छ है हाम्रो
मम्मी
अनि यहाँ सामान लिइराख्नु उता पसलमा
जेठामा अनि म जेठीको छोरा,
मेरो बिस्कुट को हो?
दुईवटा एउटा ल्याउ न।
म जेठामा।
बस स्टेसन खाँदबारीको यो स्टेसनमा आइसकेको छौँ। अनि अर्को पनि यस्तै बाइकर भ्यान होइन, अगाडि गइसक्नु भएको छ, कहाँ पुग्नु भएको छ थाहा छैन।
त्यो धेर पर्दैन, अलिकति भइहाल्छ। हो त दुईवटा त ल्याउनु न। औ
त्यहाँ चाहिँ मेरो पारस भाइले भ्लगिङ गर्दैछ होइन, तपाईँहरूले गएर त्यहाँ हेर्नु होला मेरो भ्युवर्सहरू होइन।
हौ त दुईवटा त ल्याउनु नि, दुईवटा किराँतिम्पा। औ त्यो दुईवटा त ल्याउनु न।
अनि त्यहाँबाट पारस भ्लग छ है उसको चाहिँ नाम। अनि मैले चाहिँ के सोचेको थिएँ भने यो अब अस्तिको 15 गते थियो नि त, अस्ति 15 गते मेरो छोराको पनि बर्थडे थियो। अनि त्यो बर्थडे पनि सेलिब्रेट गर्ने अनि डे आउट पनि हुन्छ फ्यामिलीसँग भनेर आन्टीहरूसँग के अरे प्लान बनाएको थियौँ।
मोबाइल नझार्नु ल, रोसा भन्ने।
तर ठ्याक्कै त्यसको भोलि 6 बजे हामी हिँड्ने भनेको थियौँ। अनि सबै फाइनल भइसकेको थियो होइन। तर राति नै 11 बजे समथिङ कति मिनट गएको थियो, यस्तो मलाई गाह्रो भयो होइन, बिरामी भएर म सहनु नै नसक्ने खालको भयो, धेरै गाह्रो भयो, धेरै अति गाह्रो भएर हस्पिटल यहाँ मेरो बाबाले नै मलाई लग्नु भएको होइन रातितिर।
अनि हस्पिटल पुगेपछि पनि धेरै गाह्रो भएको थियो। अनि औषधिहरू स्लानबाट धेरै 2-3 खालको खै के के हो, म चाहिँ अब केही पनि सोधिनँ।
है उता हेरेको खै हामीलाई
म त्यो ज्ञान पनि राम्रो थिएन क्या, म बेहोसी जस्तै थिएँ, मलाई एकदम पेन भइराखेको थियो, गाह्रो भइरहेको थियो। अनि आधी घन्टा समथिङ 1 घन्टा भइसकेपछि चाहिँ सुतेर उठ्दाखेरि हल्का कम भएर, तर र पनि अझै निको नभएको, पेट पोल्ने, भमिटिङ हुने, टाउको दुख्ने,
यो अब यो खानु त
हामीले यो मामको बाबा खाइदिनु पर्छ अरे
झन् ज्वरो आएको जस्तो धेरै गाह्रो भएको थियो।
यो पनि एक
अनि वान नाइटको लागि हस्पिटलाइज पनि हुनु पऱ्यो मलाई होइन। अनि मेरो छोराको बर्थडे पनि एकदम खल्लो, तर मेरो बहिनीले अनि कान्छी बहिनी होइन,
चेप्ने त हाम्रोमा त ल्याएन रहेछ नि, चिम्टा त चाहिन्छ है हामी।
चिम्टा बनाउनु पर्छ नि हौ मास्क।
अनि त्यहाँबाट पापा घरमा आएर अनि आन्टीको बहिनी नाना कान्छीले बर्थडेहरू सेलिब्रेट गरिदिनु भयो।
हो त्यस्तो कहाँ हुन्छ,
पापा लोइटर पनि चाहिन्छ।
खुसी भएछ त्यो भिडियोमा हेर्दा चाहिँ। म चाहिँ बिरामी भएर एकदम सुतिरहेको थिएँ।
पापा
अनि तपाईँहरूलाई म पक्नु देखाउँछु मेरो हात्ती अझै यो सबै स्लान लगाएर यहीँबाट औषधि, यो त कम भएको हो क्या, अझै के कति धेरै सुनेको थियो।
सुनिरहेको रहेछ।
अनि हिजो चाहिँ घर आएको थिएँ। अनि आज चाहिँ दुःखहरण पूजा थियो, हिँडेको बिहानै चाहिँ, तर सायद भएन क्या साथीहरू। आज यता जानलाई जुरेको रहेछ क्या। को को हुनुहुन्छ भने नि सबै हुनुहुन्छ क्या, अघि अगाडि पनि देखाएको छु नि त मैले भिडियो, त्यहाँ सबै हुनुहुन्छ।
भयो
धेरै खुसी छौँ हामी।
कति भयो भोगिसक्यो अहिले भरे सकेर भात
तर मलाई चाहिँ अझै सन्चो भएको छैन, यहाँ टाउको दुखिरहेछ होइन। अनि यहाँ तल यो तल पेट अझै दुखिरहेछ, राम्रोसँग हिँड्नु हुँदैन। त्यही पनि आज डे आउट होइन, घुम्न हिँडेको, एकदम खुसी छु एकदम।
यो कहाँ लै नानीलाई
तपाईँहरूलाई पनि मेरो खुसीहरू म सेयर गर्दैछु यो भिडियो मार्फत, हेरिदिनु होला।
हुन्छ झरी लानु भयो।
मेरो साथीहरू सबैजनाले मलाई है, बोबोले अनि लक्ष्मी सबिना फोन गरेर सबैजनाले मलाई पनि बिरामी हुँदाखेरि पनि अनि फोन गरेर सोधेको थियो कस्तो छ तँलाई, के छ होइन। यत्तिको चाहिँ हुनु पऱ्यो है साथीहरू भएपछि। आफ्नो मान्छेहरू सबैजनाले नि यता फोन गर्नु थियो, मोमाहरूले, छोमाहरूले, बाउहरूले।
कहाँ हिँड्ने नानी?
अनि बाबु साइला त हस्पिटलै मलाई लिएर आउनुभएको थियो।
ए त्यो माल सामान त केही छैन होला नि यहाँबाट झर्ने।
अनि बिरामी हुँदा पनि सबैले यति धेरै अब सोधी खोधी केयर होइन एकदम।
ए ल म झरेको
अनि म त्यही भएर मैले छिटै ठिक भएँ हो कि क्या। अनि उता चाहिँ सबैजना नै मेरो पापा हुनुहुन्छ, भाइ, अनि ऊ पछाडिपट्टि देख्दैन पो रहेछ, युबिन चाहिँ पछाडि छ है, छेउमा हुनुहुन्छ। युबिन चाहिँ यहाँ नबस्ने रे, यहाँ मैले बसाएको थिएँ उसलाई। युबिन चाहिँ यहाँ नबस्ने रे, अनि उता जाने अरे, चेमाहरूसँग जाने अरे। हामी चाहिँ जाँदैछौँ। यहाँ साझाको नुन आएछ नि, साझाको नुन आएछ त हाम्रो हो कि उनीहरूको हो? साझाको नुन आएछ त। हामी चाहिँ जाँदैछौँ। त्यो के अरे ठाउँको नाम चाहिँ दुखी डाँडा हो है, तर हामी चाहिँ खुसी हुन जाँदैछौँ त्यहाँ होइन। थाहा छैन, के अरे केही आइडिया छैन है त्यो नाम कसरी त्यो ठाउँको नाम त्यस्तो भयो होइन, थाहा छैन होइन। तर हामी चाहिँ खुसी हुनको लागि जाँदैछौँ। हामी सबैजना एकदम एक्साइटेड प्लस हामी एकदम खुसी छौँ होइन। अनि भाइ पनि क्या, पारस पनि धेरै खुसी छ, ऊ पनि फ्यामिलीहरूसँग के। यसरी गएको चाहिँ हामी फर्स्ट टाइम नै हो, थाहा छैन लास्ट पनि हुनसक्छ यसरी गएको होइन। तर एउटा कुरो के हो भने यहाँ बोबो साइलाको छोरा जेठा मेरो भाइ समित, अनि त्यहाँबाट मेरो बहिनी साइली आशालाई भिडियोमा देखिराख्नु भएको छ, उसको चाहिँ आजबाट इक्जाम छ। अनि भाइको चाहिँ अब क्लास नै छ क्या, खोइ थाहा छैन।
आशा त कहाँ बस्छ यहाँ?
उनीहरू दुईजना चाहिँ छुट्यो। अनि सागर चाहिँ काठमाडौँमा छ, तपाईँहरूलाई थाहा छ, पहिलाको भिडियो देखिसक्नु भएको छ। ल ओ यहाँ चाहिँ भमिटिङ गरेर हाम्रो चाहिँ यहाँ
युबिनले भेटे
यो पनि पर गएको थियो होइन, यहीँ आइपुगेछ, लास्ट सिटमा थियो त्यो।
मसँग बस्नु यहाँ मेरो त देखाएको मसँग बस्नु न।
ऊ यता पनि भेटिसक्यो,
ल पाँच ल्याक ल्याक गर्नु पऱ्यो नि अहिले।
भमिटिङ गऱ्यो क्या हाम्रो अस्मिताले चाहिँ।
उठेर जुरुक्क म उठे।
अनि त्यही भएर यहाँ चाहिँ अलिकति हामी बिचरा हाँस्दैछ पर। यो पनि चाहिँ पछाडि गएको होइन। भमिट गरेर हालत खराब भइरहेछ। हामी जाँदैछौँ उखुबारी है साथीहरू, उखुबारी यति धेरै उखुहरू। आमामा ल ड्रागन फ्रुट खेती, अम्बो खतरा खेतीपाती त यहाँ त रहेछ त। तोरीबारीहरू देख्न सक्नुहुन्छ है। आम्बो बोबो यस्तो त नि दामी भयो त आज त नि, उखुहरू त टन्नै तोरीबारी। ओइ कस्तो चिटिकाइको घर, अब माटो तर यहाँको रातो छ है। वाउ, हाम्रो ठाउँहरू यस्तो छ है साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। बारी उखुहरू टन्नै। अब यहाँ उखु नि यो त के अरे सक्खर बनाउँछ होइन बाबा, सक्खर बनाउँछ है साथीहरू। यो उखुहरूको चाहिँ सबै सक्खर बनाउँछ।
रहेछ मम्मी पनि नगर्नु।
ए ल ल ल, डोरी समातेको, यो पनि डोरी समात्दैछ। अब चाहिँ हामी लाग्यौँ है साथी हो।
साथीहरू भात बिना भोकले त तानिदिन्छ है। हो
यो चाहिँ अब हामी अब यो टुमलिङटार छोडिसकेको। कस्तो दामी दिएको स्विमिङ गर्ने ठाउँ, मान्छेहरूले यहाँ स्विमिङ गर्छ नि, तर यहाँ मान्छे बगाएर पनि मारेछ कति। अनि ऊ कस्तो राम्रो छ के भिडियो गर्दैछु साथीहरू होइन। मलाई एकदम बबाल राम्रो लागिरहेछ एकदम एकदम। म आज ह्याप्पी छु धेरै नै, किनभने कति भयो नि त घरमा बसेको, यता बाहिर उदी नडुलेको होइन। म एकदम ह्याप्पी छु। मलाई तल जान मन लागिरहेछ, तल टाइम छैन क्या अहिले चाहिँ। साथीहरू उता गएर पर्खिराख्नु भएको छ। म चाहिँ यतिसम्म मात्र आएँ भिडियो बनाउनलाई, कि उताबाट चाहिँ गइदिउँ कि के हो, फेरि म एक्लै हुन्छु होला। यता पछाडि जानुपर्छ क्या साथीहरू, पछाडि जानुपर्छ अनि त्यहाँबाट त्यहाँ गएर त्यहाँ पुग्न सकिन्छ। वाह कस्तो राम्रो। मलाई चाहिँ स्विमिङ गर्न मन लागिसक्यो एकदम। यो देख्दाखेरि चाहिँ बच्चा बेलामा धेरै नै अब पौडीहरू त खेलियो नि त, त्यही भएर मलाई चाहिँ मेमोरिज आदत भनौँ न के भन्छ। ओ यतातिर चाहिँ यो बालुवा खाने बालुवाहरू यो गिटीहरू निकाल्छ कि यहाँबाट चाहिँ। म तपाईँहरूसँग गफ गर्दैछु। कस्तो पानीमा खेलौँ खेलौँ भएको हो। चाहिँ हाम्रो डेस्टिनेसनमा पुग्न आँटिसक्यौँ।
अरे अब त
तपाईँहरू भिडियो हेर्दै गर्नुहोला होइन। अनि पर गएर अब आज दिन पनि राम्रो भएको छ कि, वेदर पनि एकदम राम्रो भएको छ होइन।
माथि नानीहरू
अनि हामी धेरै खुसी छौँ, अनि खुसी हुनु पनि पर्छ अभियसली लाइफमा। मान्छे खुसी भएन भने त भएन, खुसी हुनु सिक्नुपर्छ यदि भएन भने पनि।
कम दिएको नसो पनि
र खुसी छौँ आज त अभियसली एकदम हामी खुसी छौँ। हाम्रो डेस्टिनेसन पुग्न आँटेको छौँ हामी। अब म चाहिँ मेरो साथीहरूलाई सबैजना एकजना एकजना प्रत्येक व्यक्तिलाई प्रत्येक एभ्री पर्सनलाई म सम्झिरहेको छु है, सबैलाई सम्झिरहेको छु। यस्तो दिनमा त म त नसम्झिने त कुरै हुँदैन मेरो त। ओ my God, देखियो यो लाइफ अब उतै ल आइपुग्यो। अब हल्का टर्निङ लिने हो अनि देखियो हामी चाहिँ आइपुग्न लागि साथीहरू।
के डाँडा ए आज कहाँ जाने त्यहीँ नै कुहेरी
यो चाहिँ के अरे साल गाडीहरू रहेछ के, सालको बोटहरू भएको बढी जस्तो चाहिँ।
होइन भने दाउरा
गाडी तल लाने मिल्छ बाबु?
मिल्छ ऊ डाँडासम्म।
जान्छ
ए लग्नुपर्छ ल ल ल। हामी चाहिँ यहाँबाट जाँदैछौँ।
उनीहरू त यहीँ कि छोड्यो।
पसल पनि रहेछ त यहाँ चाहिँ
दाउरा रहेछ पर पाउँछ। लड्न त यहीँ छ त।
छ, यहीँ नै पसल पनि रहेछ ठिक्क। ल
खानेकुरा के छ डाँडामा?
केरा ल्याऊ है बनाना अलिक
ल
अनि त्यो
ओ भाइहरू चाहिँ अगाडि रहेछ। ओ यस्तो ठाउँमा नि हेर्नु न कति राम्रो बोबो।
हामी सोध्दाखेरि खाजा खाने नि उन्दा बढाउँदा यहाँ दुखी डाँडा रहेछ
ल ल यस्तो डाँडामा बोबो हेर्नु न है।
गाडी
मजाले फलाइस। ए मुला किन्नुपर्छ होला हौ।
ल कस्तो
मुला
मुला वा कस्तो दामी दामी रहेछ
राम्रो। यता टनेल होला सायद यो चाहिँ कोपीको कति राम्रो हेर्नु न यस्तो ठाउँमा पनि।
मुला। अँ उहाँ
ल अब मान्छेको मेहनत हो यार हाम्रो।
ओ उसलाई पारसलाई फोन गर्न 50 रुपियाँको मुला ल्यायो भने।
ल हामी चाहिँ जाँदैछौँ जाँदैछौँ, हाम्रो डेस्टिनेसन चाहिँ नजिक नजिकै
के हौ मुला त
ऊ अर्को गाडीहरू हेर्दा उनीहरू खतरा खतरा छ।
भन्दा नि आइसक्यो। मान्छेहरू रहेछ नि त्यहाँ पनि, आइसकेछ।
कहाँ मुला
ल हामी चाहिँ यही डाँडामा जाँदैछौँ, अलिकति तल जानुपर्ने हुन्छ।
तर होस्
नाना।
ओ my goodness, wow. ल यहाँ चाहिँ खच्याक्कै हुन्छ होला है गाडी, अलिक बी केयरफुल, बिस्तारै बिस्तारै।
तर गाडी त छोड्दा हुन्छ होला है,
मान्छेहरू टन्नै रहेछ। लैजाउँ न तलै जाने ठाउँ छ त,
जान्छ के
कुन ठाउँमा त जान्छ
हिँडेर यत्रो तल त के गइँदैन।
जति
यस्तो सुक्खा सुक्खा छ चाहिँ
कस्तो छ।
कस्तो गर्छु
ओइ कसलक कसलक गरेर त। ल यस्तै डाँडाहरू चाहिँ हेर्नलाई घुम्नलाई आएको हामी चाहिँ।
यो दुखी डाँडा।
यो मान्छेहरू चाहिँ के गर्नु यहीँसम्म हो गाडी
जान्छ नि यहाँदेखि।
हो।
ओ सामान
यो चाहिँ खोला, यो चाहिँ अरुण मिसेको खोला। अब यहाँबाट चाहिँ हामी चाहिँ अझै उँधो यतातिर जानुपर्ने हुन्छ है। हाम्रो पापा बिचरा हिजोबाट 3 बजेबाट उपास बस्नु भएको बेलुकाको। हाम्रो सामानहरू चाहिँ हो मेरो ब्याग, हाम्रो सामानहरू चाहिँ यहाँ रहेको छ, हामी चाहिँ निकाल्दैछौँ। अब यता जानुपर्ने हुन्छ। यो डाँडा कस्तो राम्रो छ आम्बो। ल ल हामी चाहिँ निस्किसक्यौँ।
अनि भोक लाग्दैन पनि पाताले।
ओइ बिस्तारै हिँड, लडिन्छ, ओइ लडिन्छ। आहा रोहित दौडेको उयो तल जानुपर्ने हो साथीहरू। हामी चाहिँ दुखी डाँडा भन्छ यो ठाउँलाई चाहिँ। मेरो नि फर्स्ट टाइम हो,
हामी दुखी गरिब मान्छेको ठाउँै यही हो कि क्या, अब दुखी जानु।
सबैजनाको फर्स्ट टाइम है यो चाहिँ। अनि ऊ कस्तो ठुलो डाँडा छ भने नि ग्राउन्ड, आम्बो अब लड्ने भयो। आहा यिनीहरू दौडेर धुलो एकदम धुलो छ। आम्बो कस्तो रमाइलो डाँडा के, डाँडा मात्रै छ है, तर सुक्खा छ सबै होइन। दुखी डाँडा चाहिँ यो बिचरा छेउमा चाहिँ यहाँ यो सबै डिउहरू है, चिसोहरू चाहिँ। तपाईँहरूलाई म लग्दैछु, हेर्दै आउनु होला।
चुलो भएकोमा जाउँ न यहाँ।
उता चुलो रहेछ त नि,
छिटो गर्ने नआउ न, म बोक्साएको छु अहिले।
त्यता चुलो भएकोमा आऊ न।
फुट्छ है खेल्छु।
गाह्रो छ खानु पेटले गर्दाखेरि यो चाहिँ।
गर्दै गर्नु।
ल अनि यो चाहिँ मेरो बोबो कान्छा र छोङमाले दिएको मेरो बर्थडे गिफ्ट आज मैले फर्स्ट टाइम लगाएको छु। मैले यसलाई सम्हालेर राखेको थिएँ। अनि म चाहिँ यता त खासै म सुजहरू लाउँदिनँ नि त, अब यसरी यसो आज त झन् फर्स्ट टाइम हो म त डे आउट यसरी। हाम्रो बाबाले पानी बोक्दै हुनुहुन्छ यहाँ। अनि ओ my goodness, चुलो त ठिक्क रहेछ यार, पकाइ खान नि मिल्ने रहेछ त। हाम्रो चाहिँ आज बबाल हुनेवाला छ भनेको कस्तो हुन्छ I don't know. यो सुज मैले आज फर्स्ट टाइम लगाएको हो, मजाले देखाइदिनु पर्यो। मेरो बाउ कान्छा र छङमाले मलाई गिफ्ट दिनुभएको थियो, बर्थडे गिफ्ट, अनि मैले आज लगाइरहेको छु। डाँडा भनेको यही हो, दुखी डाँडा। आम्मामा के राम्रो डाँडा हो, अझै हरियाली हुनुपर्ने नि यहाँ चाहिँ। ल हाम्रो डेस्टिनेसन चाहिँ यही है साथीहरू, ए हाम्रो। अनि
ढुङ्गा चाहिँ ल्याउनुपर्छ आऊ।
ल कस्तो दामी, पल्टाएर केही सक्दैन म चाहिँ, हात खाली छैन है। ल यो माथिबाट आइन्छ, बाइकहरू चाहिँ सायद आउँछ क्या हो। अनि यहाँबाट चाहिँ यस्तो आउने सबै ग्राउन्ड अझै हरियाली हुनुपर्ने, दामी हुन्थ्यो। सक्नुहुन्छ हामी चाहिँ आज कहाँ आएको छौँ। यो चाहिँ लेक गुवा कि के को नजिकै चाहिँ पर्छ अरे अलिक होइन। यहाँ चाहिँ अब हरियाली भयो भने चाहिँ दामी हुन्छ होला अझै। मैले चाहिँ फोटोहरू भिडियोहरूतिर चाहिँ देखेको होइन। हाम्रो टोलीहरू चाहिँ उता रहेछ पर नै, अर्को माइक्रोले अघि नै ल्याइसकेको नि त, ऊ फर्केर ऊ पर आधी बाटोमा देखेको थिएँ। ल साथीहरू, म पनि घरबाट बाहिर आज फर्स्ट टाइम निक्लेको छु यसरी यो तरिकाले घुम्नलाई होइन। म धेरै खुसी छु। माइन्ड डिस्टर्ब हुन्छ कि घरमा एक्लै बस्यो भने चाहिँ। अभियसली यो त तपाईँहरूलाई पनि थाहा छ होला, तपाईँहरूको पनि एक्सपिरियन्सहरू होला कति धेरै होइन। ल ओ my God, कस्तो रमाइलो भयो मलाई त। अझै यहाँ दौडिनु पर्ने छ कि अझै। ल हाम्रो डेस्टिनेसन चाहिँ यही साथीहरू। कस्तो खुसी लागिरहेछ, केही भन्नु भन्ने आएको छैन। यो उता चाहिँ खोलाहरू है, तर सुकेर त्यता चाहिँ छैन, अलिअलि चाहिँ छ अहिले एकछिन अलिक परबाट देखाउँछु।
एउटाले निकालेर
यो यस्तो रहेछ है साथीहरू, दुखी डाँडा चाहिँ हामी सबैको फर्स्ट टाइम हो। हाम्रो ड्राइभर दाइ खतरा, आम्मा दाउराहरू पनि खोजिसकेको छ है।
म चाहिँ खतरा खालेको के, खतरा खाले यस्तो खालको हो फेरि।
यति धेरै रातो माटो छ यता चाहिँ साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ होइन। यो सबै रातो माटो कस्तो राम्रो लाग्यो मलाई त। मैले चाहिँ यो यस्तो रातो माटोहरू चाहिँ त्यो म्युजिक भिडियोतिर मात्रै देखेँ। म तपाईँहरूलाई खोला देखाउनलाई जाँदैछु अलि तलतिर। यो चाहिँ सबै सालको पातहरू खोला ऊ तलतिर छ, अनि उता चाहिँ सुकेर यो मनाका माना भन्ने ठाउँबाट आएको हो कि बगेर आएको यो खोलाहरू चाहिँ ऊ उतातिर सबै यस्तो रहेछ है दुखी डाँडा चाहिँ साथीहरू। भ्यू यस्तो राम्रो, यो सधैँ बस्नलाई चाहिँ राम्रो हुँदैन होला होइन, यो समटाइम आउनेलाई चाहिँ यस्तो दामी हुन्छ। मलाई एकदम खुसी लागिरहेछ। अनि मैले चाहिँ मेरो कान्छालाई पनि सम्झिरहेको छु है। आज चाहिँ उहाँको छुट्टी थियो, राम्रोसँग बोल्न नि पाएन। अनि म सम्झिन्छु नि त जहाँ जाँदा नै, सम्झना बिर्सना सललल। म चाहिँ एकदम खुसी छु। म चाहिँ बिरामी भएको थिएँ है, अनि तपाईँहरूलाई अघि पनि सेयर गरिसकेँ, मैले अघि पनि भनिसकेँ होइन। 1 नाइट 2 डेज चाहिँ म हस्पिटलाइज पनि भएँ, हस्पिटलमा भर्ना भएर होइन। यस्तो गाह्रो भएको थियो, लाइफ भनेको केही होइन रहेछ भन्नेसम्म भएको थियो कि मलाई चाहिँ एकदम। अब यो मैले एक्सप्लेन गरेर पनि सक्दिनँ र हजुरहरूलाई पनि त्यति धेरै मलाई भएको जस्तै फिल पनि गर्न सक्नुहुन्न, किनभने त्यो तपाईँहरूलाई पऱ्यो भने मात्रै फिल गर्न सक्नुहुन्छ नि त, त्यही भएर। अनि म सन्चो पनि भएको छैन कि अझै।
आज चाहिँ अनप्लान के साथीहरू, प्लान केही पनि गरेको थिएन। बस हामी चाहिँ पूजा गर्नको लागि गएको थियौँ, तर त्यहाँ चाहिँ भएन कि, उँधो झापामा गरेर रहेछ ठुलो पूजा, अनि त्यही भएर घर घरमा गरेको रहेछ, त्यसैमा सीमित भएको रहेछ। अनि तर हामीलाई थाहा भएन, अनि बिहानै गएको थियो, भएन कि। अनि आउँदा आउँदै मैले कन्भिन्स गरेँ सबैजनालाई के, प्यारेन्ट्सहरूलाई, साथीहरूलाई, भाइहरूलाई। अनि भाइ पनि बुझ्ने नै छ नि त, अनि भाइले पनि ल जानुपर्छ नाना भन्यो नि त। अनि त्यहाँबाट हामी यहाँ आइपुग्न सफल भयो आजको दिनमा। म एकदम खुसी छु। हजुरहरूलाई सेयर गर्दैछु है म। अनि म मेरो साथीहरूलाई पनि सम्झिन्छु सबैजनालाई। अनि के भन्न चाहन्छु भने स्पेसली चाहिँ आज के रहेको छ भने 2025 को न्यु इयर हो क्या आज, 2025 जनवरी हो आज, फर्स्ट हो नि त आज। सबैजनालाई ह्याप्पी न्यु इयर 2025।
जिरा पिस्ने, मार मसला पिस्ने।
अनि अनि
यो किनभने हामी चाहिँ के अरे भेजिटेरियन हो कि मासु माछा मासु नखाने हो।
भेजिटेरियन।
आज यस्तो मजाले च्याउको सेकुवा चाहिने चाहिन्छ कुरामा। यहाँ त अब धेरै आइटमको मार मसला पिस्दैछु म सेकुवा बनाउनुलाई। हाम्रो परिवार सबै हो यो।
ल
अब हाम्रो परिवारमा 3 जना चाहिँ छुटेको छ, भनेपछि समित, सागर अनि ऊ के भन्छ
तिनजना हो र।
आशा।
आशा मिस छुटेको छ। नत्र त हाम्रो परिवार सबै आइसकेको आज।
ल एकदम। अनि उताको देखिसक्नु भएको छ, लसुन छ त्यहाँ।
म हेर्नु न मसला पिस्ने फेरि खतरा हो फेरि।
स्पेसल कुक पो त नि आजको त बोबो साइला त
म त
आसामिस किन आउनु भएन आज?
इक्जाम पो त नि आज उसको त नि इक्जाम छ, त्यही भएर नभए त
एक्जाम छ उसको भएर।
एक्जाम अहिले
नआउने मान्छे त होइन।
उसको त्यो छैन र त हामी त सेमेस्टरमा केही थाहा
छ, त्यही भएर
अनि यहाँ चाहिँ
नभएर।
यो चाहिँ यो बनाउनु सिकेको चाहिँ फेरि मलाई बिक्कु सरले भनेर सिकेको है, नत्र मलाई जानेको थिइनँ।
बिक्कु सरलाई धेरै धेरै धन्यवाद।
बिक्कु सरले फेरि गोलामा फेरि यो न्युटेलाको चिज यस्तो दामी बनाएर खुवायो।
हजुरलाई पनि धन्यवाद।
सिकेर आउनुभयो,
लल्डन सरलाई नि धन्यवाद।
धन्यवाद धेरै धेरै।
दुई भाइ चाहिँ चुलो ढुङ्गा कुदाएर ल्याउँदैछ त्यहाँ पर।
चोरेर ल्याएको नि।
लाउरा ट्रेनिङ, ल ल ल ठिक छ ठिक छ भाइहरू, लाउरा ट्रेनिङ।
के रहर लाग्यो है दिनेश पारा त नि जङ्गले
ओ कान्छा ल त नि, उनीहरू चाहिँ फेरि जेठा र कान्छा है, एउटै घरको, मेरो निनी जेठीको छोराहरू।
हाम्रो आशा फोन गरेको पनि उठाइन त्यहीँदेखि म गयो भने आइज जाउँ।
अनि च्याउ यहाँ केलाउँदै हुनुहुन्छ।
हाम्रो अर्को घर
हाम्रो परिवारहरूमा चाहिँ सबैजना एकताबद्ध रूपमा काम गर्दै हुनुहुन्छ। यहाँ ममा कस्तो लागिरहेछ हौ?
काट्नै सक्दैन। फेरि भाइले पनि जाउँ भने
अनि के भन्न चाहनुहुन्छ आज?
के चाहिँ रमाइलो भयो त्यति नै हो।
हो ल ठिक छ। अनि हाम्रो फुपालाई कस्तो लागिरहेछ फुपा?
राम्रो छ है, एकदम राम्रो छ नानी।
ल हाम्रो फुपा ममा पनि छ स्पेसली आज। अनि हामी उहाँकै शाखा सन्तानहरू हौँ। यहाँ हाम्रो बोसाइले चाहिँ यहाँ रेडी गरिसक्नुभयो, मरमसला लाउनु बाँकी छ।
भन्दा पनि
आज बिहानमा होइन, आज बिहानमा हो, आज बिहानमा हामीले सल्लाह गरेको, त्यही भएर सबै कुरा पुरा भएको छैन।
के अरे फुपा?
पहिलादेखि कुरा गरेको भए यहाँ हामीले के के ल्याउँदै थाहा भन्नु त, उता देखाउनु त, उता देखाउनु न उता, अब त्यता खिच्नु, उता खिच्नु, म बोल्दिनँ।
हाम्रो चाहिँ यहाँ यो बलिरहेको छ। लास्ट कमेडी दिने चाहिँ उता खिच्नु त, उतै खिच्नु। ल यो चाहिँ यहाँ यस्तो गर्ने हो यसको काम। दामी। आमामामा ठुलो मान्छेहरूसँग हिँड्नुपर्छ कि आपद विपदै हुँदैन कि, एकदम आइडिया हुन्छ नि त टिरिकहरू पनि।
खतरा हुँदो रहेछ नि त।
हो मिठो है, चाख्दा चाख्दै सकिहाल्नु होला एउटा एउटा गरेर। चाख्नु पाटेको
बिहालो पाउने रहेछ नि।
मम्मी चाख्नु त कति मिठो हुन्छ।
गर्मी लाग्यो भने ज्याकेट फुकाउन पर्छ।
बवाल हुँदो रहेछ त बाबु।
खत्रै हुँदो रहेछ।
लु म त दुई थाल जति त चाख्नु होला हो। अरू चाहिँ हेरेको हेरेको गर्नु न,
अनि खत्रै हुँदो रहेछ नि।
खतरा हुँदो रहेछ है। लु जिन्दगीमा पहिलोचोटि खाइयो, बाबाले खुवाइयो।
अन्त पहिला च्याउ चाहिँ पोलेर खाएको चाहिँ सुनेको, तर यस्तो चाहिँ मलाई थाहा थिएन क्या।
मलाई थाहा छैन मासुको त के टेस्ट र यसको टेस्ट खतरा आउँदो रहेछ।
यो पालुङ्गे पनि यसरी गर्नुपर्ने रहेछ नि।
भेजिटेरियनहरूलाई चाहिँ नयाँ सजेसन गर्न आँटेको म चाहिँ। बबाल दामी हुँदो रहेछ है, मासुभन्दा मिठो हुने रहेछ। चट्ट पारेर। ओहो
अलिक फेदमा पाक्दैन क्या, चाम्रो हुन्छ नि पाक्दा। मजाले पकाउनु पाए चाहिँ राम्रो हुन्छ। धेरै यो ढिलो हुने रहेछ, गरम भइसक्यो छ।
अलिक मात्र चाहिँ होइन, त्यति के थियो आगो उता ठुलो फुल्टी छ नि, पाकेको हो, पाकेको छैन।
पाकेको छैन। हाम्रो खाजा खाना जे भए पनि होइन सबै रेडी हुँदैछ यहाँ।
हेर है सबैले हेर्ने ल नानी हो, म ल्याउँछु यहाँ अहिले हेर्नु है ल म
हामीले चाहिँ बार्बिक्यू गरिसक्नु लागेका छौँ। अनि यहाँ चाहिँ बाउ साइला म हाँचाको भान्छु नि बाउ रापेर, अनि आगो छुट्टै उता, अनि कोइला मात्रै यहाँ।
अँ यस्तो बनाएको हेर्नु न कति दामी च्याउको सेकको हो नि त फेरि होइन र?
दामी सेकुवा चाहिँ स्पेसल भएको छ है आज।
अँध्यारो हुँदो रहेछ नि घामले फोटो चाहिँ
मेरो मोबाइलमा यस्तो छ खै के भएको यो,
घामले हो।
दामी भएको छ, धुवा आयो, सक्न लाग्यो। अनि यतापट्टि हुन लाग्यो। अब हामी चाहिँ खान लागिरहेछौँ। ल कस्तो भयो? रमाइलो भयो?
एकदम दामी।
ल म एक राउन्ड हानिदिन्छु है त। ल रमायो, मन रमायो।
रमायो रमायो, मिठो खानु पायो।
अहिले आधी खाइहालेर मिठो भयो। ल अब यहाँ छ मेरो भाग चाहिँ। लु म पनि आयो अब।
नाना सेकुवा यता।
ल सेकुवा हाम्रो अचार यहाँ रहेको छ।
चाम्ची एउटा थियो त अर्को।
हुन्छ हातैले पो बजाइदिन्छु म त हल्का।
यो ल्याउनु।
आएको यता छेउपट्टि उताको साइडभन्दा यताको साइड धेरै राम्रो रहेछ साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ होइन। हामी चाहिँ यतापट्टिको भ्यू चाहिँ दामी छ। यति ठुलो ग्राउन्ड रहेछ। फर्किँदैछौँ साथीहरू, हामी चाहिँ जाँदैछौँ। कस्तो राम्रो क्या, कस्तो राम्रो, कस्तो राम्रो। यतैबाट भने बलुवा गिटी छ हौ पर। हामी चाहिँ खोलातर्फ लाग्दैछौँ साथीहरू होइन। ऊ आउँदैछ हाम्रो ग्रुप चाहिँ, ऊ गाडीमा गयो माथि माथि। हामी चाहिँ खोलामा जाँदैछौँ। खोला सभा खोला चाहिँ यही है साथीहरू।
यस्तो गरेर हेर्न, पानी यस्तो गरेर।
वाह कस्तो राम्रो।
वाउ।
कहाँबाट भेट्नु, यहाँबाट एकछिन खेलाउनु पर्छ थोरै। सभा खोलाको पानी छुएँ मैले फर्स्ट टाइम। ल अब हामी चाहिँ गयौँ साथीहरू। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब भिडियो पनि मेरो चार्ज सकेको छ, त्यही भएर म भिडियो चाहिँ अब घरसम्म कन्टिन्यू गर्न सक्दिनँ होला। अनि मेरो चार्ज सकेको छ साथीहरू, 24% थियो अघि चाहिँ, त्यही भएर अब भिडियो चाहिँ यति नै होला। यो ब्रिज त अघि पनि देखिसक्नु भएको छ यो होइन। अब भेटौँला अर्को भिडियोमा। See you next video, bye bye.